हेलो सबैजनालाई welcome Krishna तामाङको ब्लगमा। अनि हजुरहरूलाई शुभ बिहानीको नमस्कार अनि गुड मर्निङ पनि हजुर हो। आज चाहिँ म धरानबाट चाहिँ यहाँ पहाडमा आइराखेको छु, यो मेरो कान्छा देवरको घरमा। अनि आजको ब्लग चाहिँ म कान्छा देवरको घरबाट सुरु गरिराखेको छु हजुर हो। हेर्नुहोला के कस्तो लाग्छ यहाँको भ्युजहरू चाहिँ एकदम दामी देख्छ। म चाहिँ अहिले यता आइराखेको छु। अहिले चाहिँ मैले नानी बाबु हो भन्नु चाहिँ अलिक तपाईँहरूको कमेन्ट अनुसार चाहिँ अलिक बिर्सिँदै बिर्सिँदै जाउँ भनेर चाहिँ त्यता हजुरपट्टि लागिराखेको छु। कतिजनाले चाहिँ आमाले कति नानी बाबु नानी बाबु भन्नुहुन्छ, यति भइसक्यो भनेर चाहिँ। अनि यस्तै छ हजुर हो। एकदम यहाँबाट चाहिँ हेर्नुहोस् पहाडको एकदम हाम्रो खोला नाला झर्ना पाडा, ए पाडा पाडा भन्दा भैँसी पाडा होइन है हजुर हो, फेरि पाखा भनेको अब त्यस्तै हो, बोलीहरू कोही बेला चिप्लिन्छ, माफ गर्नु होला। अनि हेर्नुहोस् यो उता देखेको चाहिँ खाँदबारी हो, अनि यो पर देखेको चाहिँ दिङ्ला बजार हो। अनि यो उँभोतिर देखेको चाहिँ भोजपुर जाने बाटो पर्छ यता चाहिँ। अनि यतापट्टि चाहिँ हेर्न सक्नुहुन्छ ऊ परको डाँडा चाहिँ साम्पाङ डाँडा हो। अनि आज चाहिँ म चाहिँ यस्तै छतबाट चाहिँ तपाईँहरूलाई राम्रो राम्रो भ्युजहरू देखाउँदैछु। म एकैछिन तपाईँहरूलाई ब्याक क्यामेरा गर्छु है। हस् हजुर हो। यो परको रातो घर देखेको चाहिँ यहाँ चाहिँ यो नाइताहरू बनाउने चाहिँ सर छ अरे यहाँ। भर्खर अब 10-12 दिनमा यहाँ चाहिँ सबै रेडी भइसकेको छ। अनि यहाँ चाहिँ बाटोहरू पनि बनिँदै गएको छ, पिच चाहिँ बनिएको छैन। अनि यस्तै छ यहाँको भ्युजहरू चाहिँ राम्रो राम्रो छ, हेर्नुहोला, आउँदै गर्नुहोला, मेरो अङ्गडे बङ्गडे भिडियोहरू हेर्दै गर्नुहोला। म चाहिँ भनिहालेँ हजुर हो, पहाडतिर आइराखेको छु। हेर्नुहोस् त कति राम्रो भ्यू छ, एकदम आनन्द छ हो हजुर हो। यतातिर चाहिँ लो देख्न सक्नुहुन्छ, एकदम झिलिमिली छ। यतातिर टेबल कुर्सी छ, हाम्रो हाँडा भाँडाहरू पनि त्यतिकै छ, लुगाफाटाहरू सुकाइरहेको छ। यहाँ चाहिँ हाम्रो कान्छा देवर चाहिँ छत्रे टोपी ओढेर चाहिँ एकदम घामले पोल्छ भनेर चाहिँ रेडी भइरहेछ। हाम्रो दाजु पनि यहाँ छ, मेरो जेठा दाजु पनि टोपी ओढेको छैन, टाउको मात्रै फर्सिएको जस्तो छ अनि त्यस्तै छ। ऊ माथि धुवाँ आइराखेको छ घरमा, आगोहरू मकैहरू छर्नुलाई एकदम रेडी भइराखेको छ। यतातिर चाहिँ एकदम हेर्नुहोस् त हरियो परियो रुखपातहरू, यहाँ चाहिँ चराचुरुङ्गीहरूले एकदम विभिन्न कुराको भाषाहरू चाहिँ गाइराखेको हुन्छ। अनि हाम्रो न्याउली चरीहरू, अनि के पो भन्छ अर्को चरीहरूको नामहरू थुप्रै छ। म चाहिँ यहाँ मुनि झर्दैछु। अनि अहिले चाहिँ खेतीपातीहरू कसैले पनि गर्दैन। अनि यहाँ माथि चाहिँ यो सोलर हो कि के राखेको छ। अनि यहाँ माथि चाहिँ त्यस्तो राखेको छ। अनि यहाँ मुनि चाहिँ अफिस छ। यो देखेको चाहिँ गगनको रुख, अनि यो फुल फुलेको चाहिँ के पो भन्थ्यो यसको नाम बिर्सिहालेँ। अनि यो माथि दानाहरू छ, अनि यो शिरीषहरू छ, अनि यस्तै छ। अनि यो मुनि दानाहरू बारिराखेको छ, यो चाहिँ अमूल्य दानाहरू हो। अनि म यतातिर गएँ, आज चाहिँ यतैतिर घुमिराखेको छु। अनि यस्तै छ। अब चाहिँ म फेरि यता कता भने यहाँ पपी पनि सुतिराखेको छ। यताबाट चाहिँ म यताबाट तपाईँहरूलाई राम्रो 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 भिडियोहरू दृश्यहरू देखाउँदै देखाउँदै हाम्रो गाउँ पाखाको लिएर आउने छु। आउँदै गर्नुहोला, हेर्दै गर्नुहोला। हेर्नुहोस् न यहाँ यी कति राम्रो छ, दाउराहरू हो यो। अनि यहाँ बोट बिरुवाहरू रोपेको छ भर्खर। कताबाट अरे कहाँ?
अनि सँगै जानु न सबैजना। अनि बाइक किन चाहियो?
यो चाहिँ दिङ्ला टुङ्गेछा हो।
आयो।
यता देब्रेपट्टि देखेको चाहिँ यो के अरे नायकता 5 जिल्ला प्रशासन अथवा दिङ्ला प्रशासन कार्यालय हो यहाँ उँधोपट्टिको।
यो ठुलो घर।
यो चाहिँ मेहरमान तामाङले यो जग्गा दान दिएको, यो
यो जग्गा दान दिएको मेहरमान तामाङले।
जग्गा दान दिएको।
ए
त्यही भएर चाहिँ यहाँ चाहिँ जिल्ला के अरे दिङ्ला प्रशासन कार्यालय बन्दैछ नायकता 5।
ए
अनि अब यहाँ अर्को अफिस मालपोत पनि यहीँ बनिँदैछ फेरि।
फेरि ए
र यो बाटो पिच भएर उता झ्याउपोखरी निक्लिँदैछ भनेर सुनिन्छ। यो बाटो जाँदैछन्।
सुनिन्छ होइन, बाटो अब जाने होला नि उतै।
त्यस्तै छ। दिङ्ला पनि धेरै धेरै प्रगति भएको छ अहिले चाहिँ। यस्तो छ
अहिले चाहिँ प्रगति हुँदै गएको छ।
है नानी हो। यहाँ चाहिँ
हामी दाजु बहिनी चाहिँ गफ गर्दै यता गाउँतिर घुम्दैछौँ हजुर हो। यता पाहुना खानु पनि बोलाएको छ, त्यही भएर चाहिँ अहिले चाहिँ माइला देवरको घरतिर गइराखेको छौँ। अनि यतातिरै पर्खालहरू सबै लगाइरहेछ। अस्ति चाहिँ बाटो बाटो खुनेको थियो नि त, अहिले चाहिँ सबै पर्खालहरू लाएर चाहिँ चटाचोटी पारिसक्यो। अनि यो चाहिँ अघि मैले टाढोबाट देखाएँ तपाईँहरूलाई, यो चाहिँ गेट हो, यो चाहिँ गेट हो यहाँ चाहिँ। अनि त्यहाँ चाहिँ अब 10-12 दिनमा चाहिँ आउँछ अरे अफिसर। अहिले चाहिँ पर बजारमै बसेको छ। यहाँ देवरको घरमा बसेको चाहिँ अर्को के अरे दाजु,
घर बसेको मालपोत के अरे नापी शाखा, नापी शाखा।
मालपोत नापिसाका बिर्सिहाल्छु नि त, त्यति घुमे डुले छैन। अनि यता चाहिँ को हो ज्वाइँ पो। मैले तपाईँहरूलाई ब्याक क्यामेरा अरे यो हरियो हरियो चाहिँ सिरो है, यो चाहिँ बुहारी झार भन्छ यसलाई। हेर्नुहोस् है, यसलाई छुएपछि चाहिँ लजाउँछ। हेर्नुहोस् है, मैले छुएँ यसलाई, देख्नुभयो? यो लजायो, यो पनि लजाउँछ, देख्नुभयो? यो पनि लजायो। यो चाहिँ सिरो हो। यो सिरुको चाहिँ धामी झाँक्रीले चाहिँ 7वटा मुन्टा पारेर चाहिँ भूत पेरेत झार्यो भने चाहिँ झर्छ अरे हजुर हो, त्यो भनेको सुनेको थिएँ। हेर्नु मकै बारीहरू कस्तो रमाइलो छ, कस्तो यस्तो आनन्द आउँछ कि यहाँ अनेक न्याउली चरीहरू कराउँछ, चराचुरुङ्गीहरू कराउँछ, कस्तो रमाइलो हुन्छ। फेरि तिमी त यता पो आयौ, अनि नजिकै छ क्या हो घर?
हजुर, नजिकै छ मेरो यहाँ।
यो देखेको घर चाहिँ यो जग्गा चाहिँ लिइसकेको अरे। यो कति कति लाखमा पो, कति 5 रोपनी चाहिँ 27 लाखमा लिएको अरे।
27 लाखमा 5 रोपनी
यो सुन्तलाहरू बगैँचाहरू छ यहाँ चाहिँ। अब घरेटी प्लटिङ गर्ने अरे
प्लटिङ गर्न त्यो यो प्रशासन पार्टी यहाँ आएकोले अनि यो घरको दाम चाहिँ 27 लाख, 5 रोपनी जग्गालाई 27 लाख यो घर सुद्धो।
आएकोले।
अनि यहाँ चाहिँ यो जग्गा किन्नेवालाहरूले चाहिँ प्लटिङ, घरेटी प्लटिङ गर्दै जाने भनेर भन्छन्।
ए सुनिहाल्नुभयो। अहिले पहाडमा पनि त्यस्तोहरू भइसक्यो, कस्तो रमाइलो छ। यो देखेको चाहिँ यो तितीपाती हो। यो तितीपाती पनि एकदम दबाईहरू हुन्छ, भूत प्रेतहरू लागेको धोएर के अरे माडेर दल्यो भने अनि यो सबै चोखो बन्छ। अनि तपाईँहरू के लगेर जानुभयो?
दाना।
ए दाना?
हजुर।
ए धोएर लानु भएको बेच्नुलाई?
हजुर।
ए यहाँ खोर छ। अनि यस्तै छ हौ हजुर। हो यो माथिको चाहिँ चिलाउने है, यो चाहिँ चिलाउने हो। यो यहाँ गोटी फलेको देख्नुभयो, यो चिलाउने हो। यसको काठ पनि बलियो हुन्छ अनि यसको घाँस पनि बाख्राहरूले खान्छ। अनि यो देखेको चाहिँ खन्यु हो। अनि यहाँ माथि देख्न सक्नुहुन्छ यो चाहिँ ऐँसिलो हो। यो ऐँसिलो पाकेर पनि टिपेर खाइसकेछ, चराहरूले खाइसके कि। अनि यो फुलेको के हो, यो फुलेको अर्कै रहेछ, के गरे बनमारा होइन अर्कै रहेछ।
अनि काम गर्ने अहिले त्यस्तो पारेछ। दानाहरू रोपेर पुरा गोरुहरू जोत्दैछ। अहिले त हरियो हरियो भएछ। ए दाना कि काकादी त बसिसकेछ त। ए होइन, भर्खर फुल्दै रहेछ। जाउँ।
ए दाना फुल्दैछ भन्दा म फुलेकै देख्दिनँ, कहाँ फुल्छ हौ? ए यहाँ माथि ऊ त्यस्तो।
यो चाहिँ देवी थान हो। अनि हेर्नुहोस् त, अहिले चाहिँ पलाइसकेछ सबै, उयो पौलाइसकेछ। यो चाहिँ देवी थान हो। यहाँ चाहिँ मेरो छोराले बनाइदिएको छ उधोपट्टि नामहरू। अनि हेर्नुहोस् यता कस्तो राम्रो मकैहरू छरेर सबै अस्ति नै गोडेर कस्तो अलिअलि भएछ, कस्तो राम्रो भएछ। अनि यो चाहिँ उतिसको रुख हो। यो चाहिँ उतिस। यहाँ चाहिँ पहिला धारा थियो, यो धारा चाहिँ अहिले बुच्चाएछ। सबै बनमाराहरू रहेछ। यिनीहरू चाहिँ उतिसहरू हो। अनि के अरे दाजु,
यो देवी थान चाहिँ बनाउनु पर्ने क्या, कुमारले बनाएपछि कसैले बनाएको छैन।
बनाएको छैन,
अरू यसलाई चाहिँ टट्ट बनाउनु पर्ने क्या।
बनाउनु पर्ने। ऐँसिलोको यी पाकिरहेको रहेछ। यहाँ चाहिँ ऐँसिलोको दानाहरू
ऐसेलु।
पाकेछ। ए पाकेछ, कस्तो मजाले यो चाहिँ ऐँसिलो है नानी हो, पाकिराखेछ है। हेर्नुहोस् त,
कहिले आउनुभएको थियो नानी?
म त हिजो आएको नि। अनि यता चाहिँ सिम खेतहरू थियो। माथि घाम झुल्किरहेछ यार देवीको।
ऐसेलु फर्का छ हिउँदो भन्दा भन्दै हौ लागेको बर्खा।
टक्कै देवी थानको टुप्पामा चाहिँ घाम झुल्किराखेको छ। हेर्नुहोस् त कति राम्रो, ठक्क। लु जाउँ दाजु, उता तलबाट जाउँ दाजु, तलबाट, उताबाट हिँड्नु। यो चाहिँ यो ध्वजा चाहिँ मेरो भतिजोको हो, अस्ति घटना भएको भतिजोको, लुङदर हो।
लुङ्दर भन्नु
अनि यहाँ फुल फुलिरहेछ, कति राम्रो फुल फुलेको हेर्नुहोस् त। अनि फेरि म अहिले 6-7 महिनामै, ए 2-3 महिनामा आएँ होला।
यो घर हेर्दा त मलाई त अचम्म अलिक दुःख लाग्छ हौ।
दुःख लाग्छ नि, के गर्नु अब यहाँ।
सुनसान पारेर बुहारी
ऐसेलु खानु न।
नखाने होइन, नखाने। अनि
यस्तो गरेर के
यस्तो छ, के गर्नु,
लिएन ऐसेलु
मकैहरू छरेको रहेछ।
कति लिपेर गएको
हिँड्नु दाजु जाउँ। मकैहरू छरेर रहेछ, यता खनिउहरू रहेछ। कस्तो यार।
लाइन दिएर यसले अलिकति व्यवस्थित तरिकाले पहिला हाम्रो कुमार भान्जीले बनाएको थियो। अनि कुमार भान्जीले जुन बेला बनाएको थियो त्यो बेलादेखि अहिलेसम्म कुनै पनि रिपेयर यहाँ यता उता भएको छैन। यसलाई चाहिँ अलिकति तपाईँले यहाँ चाहिँ अलिकति यसलाई मध्यनजर राखेर अलिकति व्यवस्थित तरिकाले बनाएदेखि धेरै राम्रो हुने थियो जस्तो लाग्छ मलाई, होइन।
भएकै छैन। हुन्थ्यो, हुन्थ्यो होला नि, खोइ कसैले बनाएको छ।
अब यो चाहिँ एकदमै छतछती देवी छ अरे भनेको सुनिन्छन् भन्थे, पहिलादेखि खुब मानेर आएको हो। त्यस्तै छ यहाँको चाहिँ। अनि यो चाहिँ बनाउनु पर्ने देखिएको छ है मलाई।
सुनिहाल्नुभयो। यो चाहिँ अहिले फाँडफुँड, अलिअलि फाँडफुँड गर्दो रहेछ यो देवीथान चाहिँ। मेरो ठुलो छोराले बनाइदिएको थियो।
हेर्नु भएन त्यो।
अनि त्यस्तै छ। अहिले चाहिँ हेर्नुहोस् न, घामहरू पनि झुल्किराखेछ माथि।
लागेछ।
म चाहिँ अहिले अस्ति मेरो खसेको भतिजोको घर आइराखेको छु 2-4 महिनामा। अनि घर पनि लिपि लिपि राखेर छ।
कसले लिप्यो? बुहारीले लिपेको हो कि? अनि तर बुहारी पनि छैन, कस्तो नराम्रो लाग्दो रहेछ। छोरा खसेपछि नाति थियो नि त एउटा, अनि बुहारी पनि काठमाडौँतिरै गएको छ। बुहारी काठमाडौँतिर नाति पढाउने भनेर गएको छ। हुनु त यता पढाउँदा पनि हुन्थ्यो होइन, उसको हकदक सबै छ यतातिर, हाम्रो परिवार हो। र पनि त्यसरी गएको त होइन, तर जाने भनेर बुहारी पनि हिँड्यो, एक दुई वर्ष बसेको भए हुन्थ्यो। त्यो मेरो छोरा चाहिँ त्यो घटना भएर खस्यो नि त बाटोमा, मैले पहिला तपाईँहरूलाई पनि भनेको थिएँ नि त। अनि अहिले आउँदा कस्तो लाग्यो मलाई। यहाँ मौरीको डोर छ, कुचो पनि राखिराखेको छ, अनि तिनवटा डोर छ। अनि टोइलेटहरू हेर्नुहोस् न, यता झारहरू पलाएर कस्तो झारहरू पलाइराखेको छ होइन, मकैबारी छ यहाँदेखि उँधो, तर बुहारी चाहिँ छैन, काठमाडौँतिर गएको छ। आउनु त आउँछ होला, ढोका थुनेर गएको छ। अस्ति मेरै घर बसेर गएको थियो, टिकट काट्दै थिएँ मैले त्यसलाई। अनि त्यो के अरे भतिजो छोरालाई पनि म राखिदिन्छु अलिकति पैसा त्यसको खातामा, न के अरे उसको सानै छ नि त अहिले, अलिकति जम्मा गरिदिन्छु, 2-4 लाख जति गरिदिने भनेको छ उसको बाजेले, मेरो बुढाले। अनि यो दाना उसकै हो, पारिराखेको छ। अनि मान्छे नबस् त्यस्तो हुँदो रहेछ क्या, झार फुलहरू छ, घरहरू लिपेछ सायद उसको सासूले होला। अनि कस्तो नराम्रो लाग्ने क्या। अनि म हिजो आउँदा पनि त्यसको त्यो लडेको बाटोहरू हेर्दै हेर्दै आएँ, कस्तो नराम्रो लाग्यो। त्यस्तै हो क्या जिन्दगी भन्ने, कतिखेर के हुन्छ भन्ने मान्छेलाई थाहा हुँदैन रहेछ। हिँड्दै अब अहिले म यसरी बोल्दै हिँड्दैछु, कति बेला के हुन्छ अब त्यस्तो थाहा कसलाई हुन्छ होइन। र मलाई त्यो घर हेरेपछि कस्तो लाग्यो क्या, त्यस्तो लाग्यो, अलिक नराम्रै हुँदो रहेछ। कस्तो यार भिन्दै भएछ, के अरे 6-7 4-5 महिना भयो होला म नआएको होइन। सबै झार जङ्गलहरू पलाएछ, अब बर्खा पनि लाग्यो नि त, त्यही भएर। अब यतातिर अस्ति अलैँचीहरू डम्मै थियो, अहिले अब यो सुकेर गोडेर रोप्ने होला नि त, अनि त्यही भएर होला सबै काटिराखेछ। सानो घर थियो, के गर्नु, त्यस्तै हो। यतातिर सबै रुख थियो, काटेछ कि क्या हो, अस्ति डम्मै थियो। अनि यो गहिरोतिर सबै अलैँचीहरू छ। अनि यहाँ दाउरा काटेछ र मैले छ्याङ्ग देखेको छु। अनि यो चाहिँ माइल देवरको घरमा आइपुगेको छु म। अनि यस्तै छ हजुर हो, के गर्नु, मलाई कस्तो लाग्यो क्या यहाँ आउँदाखेरि, धेरै पछाडि आएपछि मलाई कस्तो लाग्यो क्या। काँडाले अल्छ्यो बुझ्नु। म चाहिँ अहिले यसो बिहानै पनि छ, घरमा नपसिकन अनि यसो घुम्दै हिँडिराखेको छु। अनि यहाँ माथि चाहिँ
रबर बोर्ड जति त काटेको मैले।
त्यसको बाको घर हो, मूल घर हो। अनि यता चाहिँ मकैहरू, यो साइला चाहिँ नाति बोकेर, साइला देवर चाहिँ नाति बोकेर हिँडिराखेछ। मकैहरू यत्रो यत्रो भइसक्यो। अनि यसो डाँडातिर घुमेर आउनु पर्यो, यसो खेतीपातीतिर घुमेर आउनु पर्यो भनेर चाहिँ लागिराखेको छु अहिले चाहिँ। अनि यो यताको चाहिँ म तपाईँहरूलाई अलिक पछाडि देखाउँछु। मैले यो साइडको मात्रै देखाइराखेको छु, यता घरदेखिको यताको चाहिँ तपाईँहरूलाई फेरि म ल्याउने छु।
हेर्दै गर्नुहोला, आउँदै गर्नुहोला मेरो भिडियोहरू के कस्तो लाग्छ। गफ गर्दै हामी चाहिँ हिँडिराखेको छौँ नि त। अनि यतातिर हेर्ने भनेर चाहिँ यसोतिर चाहिँ गइराखेको छौँ। यहाँबाट यो हामी चाहिँ यो चाहिँ अहिले के यो माथि चाहिँ ब्रोइलरको मल दिन्छु अनि मलाई खेतमा कुखुरा पाल्न देऊ भनेर चाहिँ दिएको अरे। भरे मल पनि छैन, कुखुरा पनि छैन। अनि यस्तै छ, हेर्नुहोस् न यी बाटोहरू सबै यस्तो बनाएर चाहिँ अहिले खेतीपाती गर्दैन। अनि यी नालाहरू लगेको छ। यो चाहिँ सबै हाम्रो खेतीपातीहरू हो। अनि देख्नु सक्नुहुन्छ यहाँ हेर्नुहोस् त कति राम्रो अङ्गेरीको फुलहरू फुलिराखेको छ। यी हेर्नुहोस् त, यी यस्तो राम्रो फुलहरू फुलिरहेछ बाटैभरि, यतातिर सबै फुलिराखेछ। यो पनि फुल्दो रहेछ हौ, कति राम्रो सबै यो।
यो भगटे।
ए भगटे हो?
यो
ए यसको नाम, यसको फुल चाहिँ भगटे, यो चाहिँ भगटे अरे।
भगटे।
अनि यहाँ हेर्नुहोस् बाटैभरि फुलिराखेछ अङ्गेरीहरू। यो भोकटे पनि फुलिराखेछ। आम्मामामा जङ्गलै जङ्गल बनाएछ हौ सबै। खेतीपातीहरू त एउटै रहेनछ, सबै खेतीपाती त छैन नि, नभए यतातिर सबै खेतीपाती थियो। यी यहाँ देख्न सक्नुहुन्छ, यो चाहिँ क्याम्पस कि के बनाएको अरे, क्याम्पस कि के बनाएको।
क्याम्पस
यो चाहिँ हाम्रै जग्गा हो। यो चाहिँ माइला देवरले चाहिँ स्कुललाई भनौँ दिएको दान भनौँ कि के भनौँ, फ्रीमै दिएको दान दिएको भनौँ न।
फ्रीमै दिएको।
अनि उसले चाहिँ यहाँ म देखाउँछु अलिकति तल गएर तपाईँहरूलाई, म अलिक माथिबाट नै देखाएँ। अनि यतातिर चाहिँ पहिला त्यही त खेतीहरू थियो, हेर्नुहोस् न यी सबै उतिसहरू पलाएर चाहिँ यो पर खोल्सादेखि चाहिँ यता हाम्रो थियो। यो हरियो हरियो बनमाराहरू हो। अनि हामी त मुनिबाटै जाने, बाटो त यताबाट छ र
बाटो त अब उता जानु पर्यो।
बनिसकेको रहेनछ अहिलेसम्म। अब यहाँ बाटो पनि हेर्नुपर्छ, अनि कुरोहरू पनि छ। अब के गर्नु, बाटोघाटोहरू हेर्नु पर्यो, लडिन्छ, काठपात काँटीहरू छ, जोगेर पनि हिँड्नु पर्यो। त्यही भएर अलिकति ढिलो भइराखेको छ। अनि रङसङ लाएर चाहिँ पुरा रेडी पारेको रहेछ। दुई तला बनाएर छ। कति कोठे छ। यो चाहिँ मेरो माइला देवरले चाहिँ क्याम्पसलाई ए कोठाहरू यस्तो रहेछ, झ्यालहरू लगाएको रहेछ, ए पङ्खा पनि लगाइदिएको रहेछ, बत्ती पनि लगाइदिएको रहेछ, ढोकाहरू लगभग रेडी रेडी हुन आँटिसकेको रहेछ एक कोठा। अनि यो चाहिँ क्याम्पसको लागि हो, दुई कोठा पङ्खाहरू लगाइसकेको रहेछ। यता माथिबाट चाहिँ म गइनँ, माथिबाट ठिकै छ, देखिहाल्नुभयो, किन जानु। सबै पङ्खा सङ्खाहरू लगाइसकेको रहेछ सबै कोठातिर। ए ढोकाहरू पनि लाएर छ, एकदम रेडी भइसकिराखेको रहेछ। यहाँ बाटो हेर्नुपर्ने हुन्छ, डिलहरू छ सबै। अब त लगभग फिनिसिङ। फेरि यो खासै मेरो माइला देवर कता गयो उसलाई थाहा होला, मलाई त्यति थाहा पनि छैन। ए ठुलो पो बनाएर रहेछ त यार।
ठुलो नि
आम्मामामामा, दुई ताले रहेछ, यो पनि दुई ताले रहेछ।
दुई ताले।
यो पनि क्याम्पसकै लागि जग्गाहरू दिएको। अहिले त अब मेरो सासू ससुरा हुनुहुन्न, अब सासू ससुराले देखेको हेर्नु पाएको भए कति खुसी हुन्थ्यो होला। जम्मा एउटा दुईवटा तिनवटा रहेछ, ठुलो गरेर। अब क्याम्पस भनेपछि त ठुलै नै चाहियो होइन।
र पनि अब सासु ससुराले आशीर्वाद दिनुभएको छ, बाबुआमाले। अनि के गर्नु हो हजुर हो, यस्तै छ। अनि यसरी चाहिँ अहिले चाहिँ खेतीपातीहरू चाहिँ लाउँदैन। यो खेतीहरू तल त्यो डाँडासम्म हाम्रो त्यो यहाँ तलै छ। अब तपाईँको 9 मुरी भनेपछि कति होला त? 9 मुरीको खेतको बिउ भनेपछि यो डाँडादेखि यता सबै थियो यता खेती। अब अहिले खेतीहरू गर्दैन, हेर्नुहोस् न, यी बन्द ऊ पारीतिर कसै कसैले गर्छ, नभए खेतीपातीहरू गर्दैन। म चाहिँ आज चाहिँ कान्छी नन्दा र म चाहिँ यतातिर घुम्दैछु। खासै यो अलिक मलाई के अरे पुरा भन्नु एक पल्लोमा कति कोठा थियो? एक कोठा, दुई कोठा, तिन, एक कोठा, दुई कोठा, दुई कोठाको बनाएको हो क्या मुनि, 3 कोठा, 4 5 कोठा हो भनेपछि थुप्रै रहेछ। गर्नुहोस् है तपाईँहरू नै, यी हेर्नुहोस् त यी। अनि यो उता पनि बनाएको छ। अनि यसरी गर्नुहोस् है कति छ, मैले गनिनँ। अनि यहाँ 8 कोठा रहेछ।
दुईटामा 8 कोठा। यहाँ मुनिबाट
यसरी चाहिँ दिएको छ देवरले। अनि अहिले त देवर कता अब हामीलाई खानपिनको लागि कता मासु मांसहरू के के सागपात खोज्नु गयो होला। अनि देवरानी चाहिँ पकाउँदैछ। हामी नन्द भाउजू चाहिँ यतातिर घुम्दै, दाजु र साइला देवर चाहिँ छ तलतिर कता बरको डाँडातिर जानुभएको छ, गइसक्यो। अनि यतातिर सबै बनाइसकेको छैन। अनि एउटा त फिनिसिङ गर्न आँटेछ, एउटा चाहिँ दुईटा जति चाहिँ बाँकी रहेछ। अनि त्यही त कस्तो यार हेर्दाखेरि यो चाहिँ सिमली भन्छ। यो सिमलीको मुन्टो त के गरेर दलेर नाकमा लाउँदाखेरि कि कुन चाहिँ पो हो?
यही हो मार्गी रुगा लागेको बेला।
हो यसको मुन्टा चाहिँ दलेर यसको झोल चाहिँ नाकको दुलोमा लायो भने चाहिँ राम्रो हुन्छ भनेर चाहिँ भन्छ। अनि फेरि बाटो चाहिँ त्यहाँबाट फेरि यस्तो आयो, उँभोबाट पनि छ, यताबाट पनि बाटो आएको छ। अनि यस्तै छ हजुर हो। मेरो भिडियोहरू के कस्तो लाग्यो तपाईँहरूलाई? अनि म चाहिँ पुरा गाउँघरतिर घुमिराखेको छु। गाउँघरतिर भन्दा म आफ्नै गाउँमा घुमिरहेको छु। मैले भने नि त तपाईँहरूलाई पहिला बारम्बार पनि भनिरहेको छु यो अघिको भिडियोमा पनि। यो चाहिँ हाम्रो पुरानो गाउँबाट चाहिँ बसाइ सरेर आएको घर चाहिँ हो। मैले घरहरूको यताको त देखाएको छुइनँ, यो पाखा पाखातिर मात्रै आइराखेको छु। अनि हेर्दै गर्नुहोला सबै, तपाईँहरूलाई समेट्ने नै छु। अहिले त गल्दै पनि आउँदैछ। यता यताबाट छ नि त बाटो, यताबाट छ। अनि यताबाट घर चाहिँ ऊ माथि हो हाम्रो। कुकुर सास बढिरहेछ। म तपाईँहरूलाई ब्याक क्यामेरा गर्छु। होस्, बाटैमा कुकुर रहेछ, कुकुरले भुक्दैछ। किन? म त तेरै मान्छे हो त कालु, किन भुक्छ कालु? आइज आइज कालु, कालु जगर फुलाए नानी, पख्रिनु लानु त उता खान्छ हौ नानी, पख्रिनु त। यी दाउराहरू अहिले चाहिँ यो उता चाहिँ मेरो ठुली आमाज्यूको घर हो, तर ठुली आमाज्यूले पनि बेचेर धरानतिर जानु भएको छ। यहाँ चाहिँ उसको भतिजोहरूलाई बेच्नु भएको। के गर्दैछ कान्छी? नमस्कार। के गर्दैछ? बसिरहेछ? कुकुरले खाँदैन? कति रमाइलो भएछ यार। आमामा अहिले त उखुहरू रोपेर है, यी उखुहरू पलाइरहेछ, आँपहरू पाकिराखेर, ए पाकेको गरे फलिराखेर छ, सुन्तला रहेछ, अनि भेन्टी पनि हो, भेन्डा पनि फलिरहेछ।
छैन अहिले फुल
फुल फलिरह्यो, दाना जस्तै रहेछ। ए कुहिएको ल तलतिर गएर आउँछु। ल ल कान्छी, ल म त हिजो आएको नि, सन्चै छौ?
कहिले आउनु?
ए हो। अनि यहाँ अहिले चाहिँ म चाहिँ भान्जे बुहारीसँग एकछिन बोलेँ। अनि यो त यो गहिरोहरू सबै हाम्रै खेत हो। यहाँ नामै पानी पलाउँथ्यो, अहिले त पानी त सुकेछ, पानीहरू रहेनछ। सदा त पानीहरू पलाउँथ्यो। अनि सबै दानाको रुखहरू रोपेको रहेछ नि त। यहाँदेखि उता चाहिँ आमाज्यूको हो। अनि पहिला चाहिँ यता त सानो बाटो थियो नि त, सानो बाटोहरू थियो। हेर्नुहोस् न, यी सुन्तलाहरू रोपेर चाहिँ अहिले चाहिँ कति राम्रो पारेर चाहिँ यहाँ कुखुरा खोर पनि छ। अनि यो चिलाउनेको रुख हेर्नुहोस् त, यो घाँस काट्थ्यो पहिला हामीले, यसको घाँस बाख्राहरू बस्तुहरूले पनि खान्छ। हेर्नुहोस् न कति राम्रो, यसको फुल त मकमक पो गनाउँछ त हजुर हो। हेर्नुहोस् त, चिलाउनेको रुख हो। हामी पहिला एकदम खेतीपाती गरेर चाहिँ होइन कान्छी,
हजुर।
अहिले म फेरि ब्याक क्यामेरा गर्छु है, मेरो नन्दालाई सोध्नु पर्यो। अनि अहिले चाहिँ कस्तो लाग्यो अनि यसरी आफ्नो माइती गाउँमा घुम्दा डुल्दा अनि आफूले गरेको काम खेतीपाती हेर्दा कस्तो लाग्यो?
माइती गाउँ घुम्दा डुल्दा एकदम रमाइलो लाग्यो। यो जग्गा बिलायक हुँदा चाहिँ साह्रै दुःख लाग्यो।
अनि बिचरा हो नि, अनि है आफूले दुःख गरेको होइन।
अनि त्यही त, यही ठाउँमा हामीले कति धान फलाएको थियौँ, अहिले सब बनमारा घारी भएछ।
अनि वनमारा घारी अनि यो सुन्तलाहरू सबै सुन्तलाको बिरुवाहरू रोपेछ। यता चाहिँ ठुलो आमाज्यूको खेती हो, तर उनीहरूले पनि सबै दिइसकेर चाहिँ गइसकेको छ। अनि यता सबै दानाहरू छ। अनि हामी अब फेरि चौतारीपट्टि जाँदैछौँ। हाम्रो पहिला घाँस दाउरा बोक्ने, दाउरा बोकेर आउने, घाँस काटेर मेलापात गएर आउने हाम्रो चौतारी चाहिँ यहाँ छ। हजुरहरू म देखाउँछु, एकदम आनन्द आउँछ। म ब्याक क्यामेरा गर्छु है, हस्। यहाँ सक्नुहुन्छ, यो चाहिँ नामै बडडाँडा बडडाँडा अनि एउटा पिपल छ, चौतारी छ। यहाँ चाहिँ यसको बरहरूको दाना फल चाहिँ फल्छ र कति खान्थ्यो, साह्रै मिठो हुन्थ्यो है।
त्यही त।
साह्रै यहाँ बाटो अप्ठ्यारो रहेछ, आइ बाटो अप्ठ्यारो रहेछ। यहाँ हेर्नुहोस् त, यो हाम्रो चौतारीहरू यस्तो, यो चाहिँ चौतारा हो। यहाँ चाहिँ हामी बिसाउने, घाँस बिसाउने, बस्ने, शीतल ताप्ने गर्थ्यौँ। एकदम अहिले चाहिँ दानाहरू रोपेर अनि यतातिर सबै दानाहरू रोपेको छ। अनि यो बुहारी काँडा हो, यो लजाउँछ, यसलाई छुयो भने यस्तो देख्न सक्नुहुन्छ। यसलाई पनि छुयो भने यी लजाएको हो, यसरी चाहिँ लजाउँछ। अनि अहिले खेतीपातीहरू छैन। अनि फुलहरू अङ्गेरीहरू फुलिराखेको छ, देख्न सक्नुहुन्छ। यी हेर्नुहोस् त, बाटो चाहिँ यही हो है, पहिला हिँड्ने बाटो सानो। हामी राति 9 बजीतिर पनि खेतीपाती गरेर चाहिँ यो बाटो हिँडेको मान्छेहरू हौँ हामी। एकदम दुःख कष्ट गरेर हिँडेको मान्छेहरू चाहिँ हौँ। अहिले चाहिँ एकदम यस्तो भएको छ। यतातिर दानाको रुखहरू छ, सबै यो दानाहरू ढालेछ। किन ढाल्यो यो चिलाउनेको रुखहरू सबै बाँसहरू छ। अनि यहाँ पनि रोपेर छ दाना। यी हाम्रो दाजु र साइलो देवर, मेरो दाजु र साइलो देवर चाहिँ अघि नै झरेर शीतल तापिराखेको छ। अनि यो बाटोबाट चाहिँ अहिले चाहिँ यता यस्तो थियो रहेछ सबै। यो पानी कहाँ लगेको हौ? अनि चौताराहरू यहाँ चाहिँ एकदम शीतल ताप्छ। यहाँ बसेर ढुङ्गामा बसेर पहिला, अब अहिले चाहिँ यस्तो रहेछ सबै बाँसहरू। ए डम्मै यतातिर सबै कोदोबारीहरू थियो यो पाखातिर छैन नि अहिले त। पहिला खेत थियो, अहिले छैन, यी सबै जङ्गलहरू रहेछ। यतातिर हाम्रो यो तलतिर हाम्रो बारीहरू थियो। ऊ तल बर भएको, मैले त्यहाँ जानु ऊ तल त्यो झ्याममा बर भएकोदेखि खेतीहरू उँभो थियो हाम्रो, त्यहाँबाट खेतीहरू सट्ट थियो। त्यता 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 बडा आउँथ्यो। अनि ए बत्ती पनि लाएर छ त यहाँ त ऊ माथि। अनि यो चाहिँ पहिला अब ससुरा हुँदा चाहिँ एकदम यसलाई गाड गोड गरेर चाहिँ चिल्लो बढारेर चाहिँ दिनभरि यहाँ शीतल ताप्नुहुन्थ्यो बसेर। अब अहिले हुनुहुन्न। अनि यस्तै छ, यी दानाहरू रोपिराखेको छ, मकैहरू, यो पिपलको रुखहरू, यो बरको। अहिले बर फलेन के हौ दाना, कि फल्ने बेला भएको छैन हो र? अनि यो बत्तीहरू कहाँ लगेको? बत्ती तलैसम्म लगेर कि दानाको लागि? ए दानाको बिरुवा चाहिँ यसो चोरचार हुन्छ भनेर चाहिँ बत्ती सत्ती लाएको रहेछ,
दाना भन्दामा रुद्राक्षको दाना।
रुद्राक्षको दाना चाहिँ। अनि ऊ पारी देखेको डाँडा चाहिँ बुधबारे जाने हो, बुधबारे बिहिबारे लाग्छ होला त्यो त हटियाहरू। झ्याउ पोखरी बजार हो यो पर डाँडामा देखेको चाहिँ। अनि यस्तै छ, एकछिन हामी पनि शीतल ताप्नु पर्यो। त्यही हो, अब यस्तै हो। पहाडमा यी दुईटा कुखुराहरू बाँच्दै थियो कि, त्यही भएर एउटा चाहिँ तातो पानीमा पिल्छाएर त्यो चाहिँ तरकारीको लागि बनाउँदैछ। यो चाहिँ तितेको लागि होइन नानी?
हजुर, त्यति हो।
तितेको लागि मैले थाल पनि ल्याइदिएछु है। तिमीले स्पेसल बनाउँछौ हो तिते?
हजुर,
फर्स्टमा के के लाउँछौ भन त? तिते बनाउँदा के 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 चाहिन्छ?
तिते तिते बनाउँदा त्यो मसलै चाहिन्छ अनि अरू भात चाहिन्छ नि।
अरू भात अनि मसला र भात मात्रै,
मसला र भात अनि मासु,
मासु अनि मासु बाहेक
त्यति नै हो, अरू त त्यही हो।
अनि नुन खोर्सानीहरू चाहिँदैन यत्तरी।
नुन खोर्सानी नुन खोर्सानी चाहिन्छ।
अनि यहाँ चाहिँ नानीले चाहिँ तितेको बन्दोबस्त गर्दैछ। अनि पाहुनाहरू, अब म पनि पाहुनै जस्तो भएँ नि त हजुर हो। अनि त्यही भएर यो चाहिँ हामीले तिते खान्छौँ। अनि अर्को चाहिँ अब तितेको लागि त आगै फुक्नुपर्छ, त्यही भएर चाहिँ आगो फुकेर चाहिँ तिते बनाउँदैछौँ। एउटा चाहिँ माथि नै तातो पानीमा पिल्छाएर त्यो चाहिँ तरकारीको लागि तयारी पारेको छौँ। अनि मजाले तिते सिते झारेर ल्याउनु है नानी ल।
हुन्छ।
म अहिले थाकेको छु कि मैले थाल मात्रै लिएको छु होइन।
हजुर
यहाँ मेरो नानी बाबुहरू, फेरि नानी बाबुहरू भन्ने बानी मैले सुधारेको थिएँ, उहाँहरूलाई पनि पहाडमा आएर चाहिँ तपाईँहरू फ्रेस फ्रेस मासुहरू कुखुराहरू खानुहोला, आउनुहोला। तितेको लागि चाहिँ एकदम यसलाई त कालो पार्नुपर्छ है।
हजुर, कालो पारिपर्छ मजाले।
कालो पारेर मर मसला लाएर चाहिँ चट्टै नुन खोर्सानी लाएपछि त यस्तै स्पेसल हुन्छ कि है।
हजुर, यो चाहिँ अब चिसो त हो नि।
आज चिसो बिहारसँग झन् राम्रो हुन्छ होला है।
यो चाहिँ चिसो अझ अहिले त गर्मी भइगयो, पछिको पुस माघमा चाहिँ अझ हजुर जाडोमा चाहिँ राम्रो हुन्छ।
पुस माघमा राम्रो हुन्छ होला जाडोमा है। खासै अघि अर्कोलाई पनि यहीँ नै पोलेको भए राम्रो हुन्थ्यो होला होइन।
हजुर, हो त।
अब आगो फुक्ने बन्दोबस्त थिएन, त्यसलाई चाहिँ तातो पानीमै अघि
त्यो चाहिँ अब मिठे।
त्यसलाई चाहिँ गरिसकेको छ, तातो पानीमा पलत पलत पिल्छाएर होइन।
हजुर,
ल खोइ थाल लैजाउ न नि, अब त पाकिसकेन र तिते झार्ने बेला भएन र।
हजुर, अलिकति छ बाँकी।
भाले हो कि पोथी हो यो?
भाले हो यो त, फेरि भाले नै हो,
अर्को पनि भाले हो? आम्मामामा, कति 4 किलो जस्तो छ होला हो कि दुईटा गरी छ?
दुईवटा गरी छ छ
पुग्छ त हामीलाई?
मजाले।
मजाले पुग्छ होला।
हजुर
झोला नि यस्तै छ।
हजुर
आज चाहिँ गर्मी गर्मी थियो दिउँसो चाहिँ, तर अहिले चाहिँ एकदम जाडो जाडो पनि भएको छ, शीतल पनि भएको छ। अहिले चाहिँ हाम्रो यो बेलुकाको खानादानाको बन्दोबस्त हुँदैछ। यो चाहिँ हाम्रो चटनीको लागि हो, अर्को चाहिँ तरकारी झोलहरूको लागि चाहिँ भातसँग झोलहरूको लागि चाहिँ माथि नै बन्दोबस्त भइसकेछ घरमै। त्यो चाहिँ तातो पानीमा पिल्छाएर यो चाहिँ भुटुवा हो होइन।
हजुर,
ल थाल चाहिन्छ होला हौ।
हुन्छ
ल थाल तानेर एकदम पाकिसक्यो। तितेको लागि चाहिँ तयारी भइसक्यो। अब तिते झार्नु चाहिँ कता झार्ने हो?
हुन्छ, यहीँ हुन्छ, त्यहीँ।
त्यही हुन्छ। ल तिते चाहिँ अब हाम्रो खस्दैछ, यसरी झार्नुपर्छ है तिते चाहिँ।
हजुर
ठक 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 झारेर चाहिँ एकदम यसलाई चाहिँ ओचिपा भन्छ, वाचिपा भन्छ राई भाषामा चाहिँ।
वाचिका। हजुर
हामीले चाहिँ तिते भन्छौँ। यो चाहिँ एकदम मिठो हुन्छ, जिउ दुखेको बेला पनि यसले चाहिँ सन्चा गर्छ होइन, चिसो चासो पनि फ्याल्छ होइन।
हजुर ख्याल छ हो त।
तिमीलाई पनि थाहा छ तिमी के हो?
म राई हो नि।
ए राई हो?
हजुर म साम्पाङ राई।
के राई हो? साम्पाङे राई।
हजुर
ए साम्पाङे, बान्तावे, चामलिङे थुप्रो हुन्छ नि होइन, कुलुङ्गे थुलुङ्गे सबै हुन्छ नि।
हजुर थुप्रो हुन्छ। हजुर
चामलिङ भाषा पनि आउँछ?
चामलिङ त आउँदैन दिदी,
आउँदैन? कोक्चासी बानोले हो भनेको के भनेको?
भात खानु आउँ भनेको दिदी।
ए बुझ्दो रहेछ त त्यो त।
बुझ्नु चाहिँ बुझ्छु, फर्काउनु आउँदैन।
ओको बानोले भनेको
त्यो चाहिँ बुझ्दिनँ दिदी।
हो र। यस्तै छ हाम्रो चाहिँ गफ गाफ हुँदैछ यहाँ नानीसँग। मैले चाहिँ भिडियो खिचिराखेको छु, नानीले कुखुरा पोलिराखेको छु। लु मजाले पोलेर ल्याऊ ल, म एकछिन गलेर आज आराम गर्छु ल, अनि माथि नै गफसफ गरौँ ल, हुन्छ?
हुन्छ हस्
हस्।
हुन्छ हस्।
यो चाहिँ हाम्रो तरकारीको लागि भातको टिउन हो यो चाहिँ होइन, यसलाई रस खाने हो यो चाहिँ।
हजुर
अर्को चाहिँ तिते खाने हो, यो चाहिँ रस हो। त्यो आन्द्रा भुँडी अलिक भिन्दै राखेँ, त्यसको टटीसटी जान्छ। राम्ररी टकटक काट है। यस्तै छ हाम्रो खानादाना चाहिँ। हेर्नुहोला, आउनुहोला हजुरको, तपाईँहरू पनि एकदम फ्रेस फ्रेस चिकनहरू खानुहोला। हाम्रो चाहिँ यो भातको तरकारी हुँदैछ भने तल चाहिँ भुटुहारू हुँदैछ। यो चाहिँ तितेको लागि प्याज भुटेको।
हजुर
ए परतिर चाहिँ हाम्रो झोल उम्लिँदैछ होइन, किन सानो आगो पारिराखेछ। तिते चाहिँ हाम्रो तल नाङ्लोको तिते नाङ्लोमा छ। अनि यो पनि फर्सीको मुन्टो हो कि, फर्सीको मुन्टो यहाँ तिते छ।
मुन्टो फर्सी हजुर
अनि धनियाँ पनि छ होइन, अदुवा लसुन पनि छ।
धनियाँ।
अब रेडी हुन आँट्यो है हाम्रो तितेको लागि चाहिँ एकदम रेडी हुन आँटिसक्यो है। हाम्रो मासु हाल्ने बेला रेडी भयो है। ल ल, यो चाहिँ तितेको लागि है। झोल चाहिँ पाकिसक्यो होइन। ल, लोकलको मासु, साग, मुलाको चटनी
बुवा यसलाई समात्दिनु, समात्दिनु, यसलाई समात्दिनु।
आइज आइज।
खाँदै थियो। तलतिर फेरि टिकटक बनाइराखेको थियो। सबैले खाना त खाइसकिहालेछ नि, म त भर्खर लास्टमा परेको नि। ल हाम्रो हाँस्दै थियो ल खायो ल। उठेको अघि नै कतिखेर म त नाचिराखेर ड्याम्मै भइगएको ल खाइसकेको सबैले, म मात्रै पो रहेछु त
खतम भइगयो।
हामी मात्रै।
होइन। अनि हाम्रो चाहिँ लोकलको मासु अस्ति पनि तलतिर माइला घर खायौँ बिहान, त्यो पनि लोकलको मासु त्यहाँ पनि बिर्सिहालेछ नाच्दा नाच्दै। कान्छा देवरको घरमा पनि वाची पखाएको नाच्दा नाच्दै बिर्सिगएछु, साइलाको पनि लास्टमा झन्डै यो पनि बिर्सिएछु नि हौ। हाम्रो घरमा होइन भात पकाएर हुन्छ, ठुलो जन्चुङ के हाल्छ, मासु गर्दैन, त्यही भएर पालो पिलो गर्दै खानुपर्छ। मिठो छ है।